फेरि यो भित्रको घाँस नदिनु भयो।
यो हाम्रो चाहिँ यो पहिले यो फल्याक धार्काजुङको सिँचाइ मुहान नै यही हो। यही ठाउँ ठाउँबाट पानी अलि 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 गरेर यो सबै जम्मा गरेर यहाँबाट बग्ने हो। अनि अहिले चाहिँ यो अब असार साउनमा चाहिँ यो खोलामा बेसी ठुलो पानी आउने ठाउँमा चाहिँ हाम्रो खोला चाहिँ अहिले मेन सिँचाइ चाहिँ यो सिँचाइ चाहिँ सुक्दै गएको अवस्था छ अहिले चाहिँ यहाँ चाहिँ। यसको लागि चाहिँ हाम्रो अब गाउँपालिकाले केही पहल गरिदिनुहोस् भनेर गाउँपालिका अध्यक्ष उपाध्यक्षदेखि लिएर गाउँ मुखिया लगायत धार हाम्रो दुई गाउँकै सम्पूर्ण गाउँवासीहरू यहाँ आएर अब हामीले स्थानीय गाउँपालिकालाई नै एकचोटि हामी गुहार गर्छु भनेर उहाँहरूलाई पनि बोलाउनु भएको छ हामीले। अनि हाम्रो पहिले पहिले यो खोलाहरूमा पानी आउने हो। अहिले हेर्नुहोस् यो खोला सबै सुकेछ। सुकेपछि यो भएपछि अहिले हाम्रो अब यो सिँचाइ नभएपछि त हामी यो गाउँमा बस्नलाई पनि हामीलाई गाह्रो छ। मेन हामीले अब पेट पाल्ने भनेको नि हाम्रो किसानबाट हो। अब स्याउ लगायत आलु लगायत फापर उवा गहुँ जौँ त्यो लगायतको चाहिँ सबै विभिन्न चिजहरू चाहिँ अन्नहरू चाहिँ हामीले यहाँ रोप्छ होइन हाम्रो वार्ड नम्बर 5 मा। अहिले यो हाम्रो 12 गाउँभित्र चाहिँ कृषिको लागि मात्रै हेर्ने भने पनि यो स्याउ र कृषिको लागि मात्रै स्याउको बिरुवा मात्रै हेर्ने भने पनि हाम्रो अहिले वार्ड नम्बर 5 मा चाहिँ धेरै छ। 19 गाउँ, हाम्रो 12 गाउँमा 19वटा गाउँ छ। 19वटा गाउँमध्ये पनि सबसे स्याउ बढी लगाएको पनि हाम्रो यो 5 नम्बर वडामा हो। यो अब 5 नम्बर वडामा स्याउ सबसे भन्दा बढी लगाएछ। अब अन्नहरू पनि धेरै धेरैहरू लगाएछ, धेरै चिजहरूको धेरै थरीकोहरू लगाएछ। अब पानी नै नभए त त्यो लगाएको हाम्रो अर्थ पनि छैन। यो चाहिँ अब पहिला चाहिँ हाम्रो यो झरनाहरू छ, यो झरनाहरू पनि हाम्रो गाउँबाट हेर्दाखेरि देख्थ्यो। यो झरनाहरू चाहिँ पानी सेतो यसो सल्लो सल्लो त्यो झरना बगिरहेको देख्थ्यो हाम्रो गाउँबाट पनि। अहिले यो झरनाहरू सुक्दै गयो। झरनाहरू सुक्दै गएपछि त अब हाम्रो यो झरना दुईवटा त यहाँबाट देख्छ। अब पहिला यो झरना त क्या राम्रो आउँथ्यो। पानी सुक्नु भनेको हामीलाई खास त यो बर्खामा पानी पर्नुभन्दा पनि हामीलाई यो हिउँदमा हिउँ परेको चाहिँ राम्रो हुन्छ। हिउँ भनेको उसको चाहिँ अब घामबाट चाहिँ अब थोरै थोरै पग्लिँदै थोपा थोपा पग्लिँदै त्यही गरेर अब दुई गाउँमै यो हिउँले चाहिँ धेरै साथ दिन्छ हामीलाई चाहिँ। अहिलेसम्म दुई गाउँलाई नै अलिकति कृषकहरूले हेर्ने भने नै हिउँले नै हो। अब यो हिउँ नपरेको 2-3 वर्ष भइसक्यो हाम्रो यहाँ। अब यो पानी परेको भन्दा खास पानीको त पर्ने नपऱ्यो भने हामीसँग खासै मतलब हुन्न, किनभने पानी भन्ने चिज चाहिँ अब एक हाम्रो चाहिँ यस्तो हो, हाम्रो फल्याक धार्काजुङ गरेर लगभग 100 चान्चुन गर्छ, 102-3 गर्छ। 102-3 घरमा चाहिँ हाम्रो महिनामा एक एकचोटि हाल्ने हो पालो। यो दिनका दिन पालो आउँदैन यो, किनभने हाम्रो सिँचाइ चाहिँ पहिल्यैदेखि नै बाउबाजे पालोदेखि नै यस्तो महिनाको सिस्टममा भएको भएर यो 5 दिनमा चाहिँ 2 दिन धार्काजुङ, 3 दिन फल्याक। अब भूगोलको हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ फल्याक गाउँ अलिक ठुलो देखियो, धार्काजुङ गाउँ अलिक सानो हिसाबले चाहिँ 2 दिन उता 3 दिन यता गर्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै एक एक महिनामा आउने हो। हाम्रो चाहिँ पारी गाउँमा पनि एक एक महिनामा आउने हो, वारी गाउँमा पनि एक एक महिनामै आउने हो। अनि यो एक एक महिनामा चाहिँ हामीले अब एक महिनामा चाहिँ अब मैले एउटा कुरो मैले 10वटा खेत रोपेको छ भने त्यो एक महिनामा 10वटा खेत चाहिँ बढ्नै पर्छ। पहिले पहिले चाहिँ बढ्थ्यो, अब अहिले चाहिँ यो पानी सुक्दै गएपछि त हामीले अब महिनामा हामीले अहिले चाहिँ दुईवटा खेतभन्दा, दुईवटा तिनवटा खेतभन्दा भरेको छैन अहिले। हो, अब पानी परे पनि यो पानी चाहिँ एक दुई दिन यो पानी पर्ने चिज भन्ने चिज चाहिँ अब हामीलाई खासै राम्रो मान्दैन त्यसलाई, किनभने यो पानी त आउने हो, फेरि यसलाई हाम्रो यो सिँचाइको कुलोहरूले क्षति गर्ने, यो पहिरो आउँछ फेरि पानी पऱ्यो भने। अनि खास हामीले चाहिने चाहिँ मेन चाहिने चाहिँ हामीलाई हिउँ। अब यसको लागि चाहिँ हाम्रो पानी चाहिँ योबाट रस्ते रस्ते हाम्रो कालीगण्डा पनि गएको चाहिँ हामीले अनुमान छ हामीसँग चाहिँ होइन। अब यसको चाहिँ म अब स्थानीय गाउँपालिका अनि हाम्रो गण्डकी प्रदेश लगायत अनि के अरे हाम्रो सङ्घ प्रदेशहरूमा चाहिँ म के गुहार गर्न चाहन्छु भने चाहिँ हामीलाई चाहिँ यो पानीको लागि चाहिँ हाम्रो यो पानी नआएको होइन, पानी आएकै हो। यो पानी चाहिँ तल तल यो खोलाले गर्दै रस्ते रस्ते काली गण्डकीमा गएको अवस्था छ। यसलाई चाहिँ केही तलबाट नै आरसिसीको ड्याम जस्तो जमिन मुनिबाट नै आरसिसीको ड्याम गरेर यो पानी चाहिँ माथि तान्न सक्ने सम्भावनासम्म चाहिँ छ। यसको लागि हाम्रो ठुलो लगानी चाहिन्छ होइन।
अब खास गरी यहाँ अब यो फल्याक र धार्काजुङमा एकदम सिँचाइको पानीको मुहान सुकेको भएर हामी यहाँ यसो पालिका तर्फबाट अनुगमन भनौँ कि त्यहाँ हेर्न आएको थियो। र यसमा अब योभन्दा पहिला त हिउँ परेको भएर एकदम पानीको मुहान पनि राम्रो पानी नसुक्ने त्यस्तो थियो। अहिले अब जलवायु परिवर्तनले गर्दाखेरि 3 वर्षसम्म यहाँ हिउँ एकदम ठ्याप्पै भएको छ। त्यसको कारणले गर्दाखेरि अब यहाँ पानीको मुहान सुक्ने सिँचाइको लागि एकदम समस्या भएको छ भने हामी यहाँ हेर्न आएको थियौँ। पानीको मुहान नै सुकेको जस्तो लाग्छ, किनकि हिउँ ठ्याप्प भएपछि पानीको मुहान सुकेर पानी एकदम सानो भएछ। त्यो सानो पनि जमिनबाट रसिँदै गएर झन् सानो सानो भएको जस्तो छ। अब अहिले एकदम अब फल्याक धार्काजुङको जनताले एकदम गुनासो राखेको छ, किनकि अब गुनासो राख्नु पनि स्वभाव नै हो, किनकि यहाँ पानी मुहान सुकेपछि अब त्यहाँको जनताहरू अब उहाँहरूको मेन पेसा भने नि कृषि हो। कृषिमा एकदम उहाँहरूको समस्या परेको छ, पानीको मुहानले गर्दा एकदम समस्या पोखेको छ। अहिलेसम्म एकदम उहाँले एकदम गाह्रो भएको छ अहिले। अब अहिले हामी अब यो कृषिको लागि यो अब हाम्रो पालिकाको बजेटले मात्रै सम्भव हुँदैन होइन। अब हामीले हाम्रो सोच के छ भने अब यहाँ हेरेपछि अब हामी अब गुहार्ने नै सङ्घ र प्रदेशमा, सङ्घ र प्रदेशको साझेदारीमा हामीले पालिकाबाट केही हुन सक्छ जस्तो लाग्छ।
म वारागाउँ मुक्तिक्षेत्र गाउँपालिकाको अध्यक्ष रिन्जिन नामग्याल गुरुङ। आज यस हाम्रो वारागाउँ मुक्तिक्षेत्र गाउँपालिका वार्ड नम्बर 5 का फल्याक तथा धार्काजुङको गाउँवासीहरू र पालिकाको अध्यक्ष र उपाध्यक्ष यहाँ चाहिँ फल्याक र धार्काजुङमा सिँचाइको पानीको अभावले गर्दाखेरि लुङ्गु गुफातिर सिँचाइको मुहान जहाँ रहेको छ त्यहाँ आएका छौँ। अहिले अब यहाँ चाहिँ समस्या के भयो भन्दाखेरि पछिल्लो चरणमा हिउँ पर्ने मात्रा चाहिँ कम हुँदै जाँदाखेरि चाहिँ पानी चाहिँ सुक्दै गएको छ। त्यस कारणले गर्दाखेरि आज हामी लुङ्गु गुफातर्फ चाहिँ हामी यो सिँचाइको मुहान नै अवलोकन गर्न आएका छौँ। अब यो भनेको अब यहाँ अहिले चाहिँ अब हिउँ नपर्नको समस्याले गर्दाखेरि सिर्जना भएको समस्या हो होइन। अब जबसम्म यहाँ चाहिँ हिउँ चाहिँ पर्याप्त पर्दैन, आकाशको पानीको भरमा मात्रै हाम्रो सिँचाइहरू चाहिँ त्यसमा भर परेर बस्ने खालको अवस्था छैन। अब यो त्यही त हो, अब विश्वमा अहिले तापक्रम बढ्दै गएको कारणले गर्दाखेरि हिउँ चाहिँ नपर्ने, फेरि बेमौसमी पानी परेर चाहिँ सताउने खालको समस्याहरू उत्पन्न भएको छ। अब यस्तो छ, 2 वर्ष अगाडिसम्म त हिउँ सानै भए पनि हिउँ परेको थियो होइन। अहिले चाहिँ हिउँ पटक्कै नपरेको 2 वर्ष भइसक्यो। त्यसले गर्दाखेरि यो समस्या चाहिँ एकदम सबभन्दा पहिला यो वर्ष नै यो सबभन्दा ठुलो समस्या आएको छ होइन। अब तपाईँको चाहिँ गाउँमा भएको चाहिँ किसानहरूको 30-35वटा खेत भएकोहरूमा 1-2वटा 3वटा खेत मात्रै चाहिँ अहिले सिँचाइ गर्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि समस्या भएको छ। अब यो जोखिम भनेको त एकदमै जोखिम छ यो सिँचाइको पानीको अभावले गर्दाखेरि होइन। अब यसमा चाहिँ हामीले अब विकल्पहरू पनि खोज्नुपर्छ भन्ने हो। पाङलिङसम्म गाउँको चाहिँ लागि त त्यो लिफ्टिङको माध्यमबाट पनि हुनसक्छ होला। त्यो फल्याक र धार्काजुङ त अलिकति दूरी पनि भएको हिसाबले अनि यो अलिकति लगानी पनि बढी पर्ने सम्भावना देखिएकोले त्यो पनि समस्या छ। अब हामीले चाहिँ अन्य चाहिँ नयाँ चाहिँ मुहानहरू चाहिँ पहिचान गर्नुपर्ने, खोज्नुपर्ने र त्यसतर्फ चाहिँ ध्यान केन्द्रित हुनुपर्ने अवस्था भएको छ। अहिले त एकदमै प्रत्यक्ष प्रभाव पारेको छ। अब किसानहरूले आलु रोपेका छन्, सिमी रोपेका छन्, फापर रोपेका छन् एकतिर होइन। त्यहाँ चाहिँ 8-10वटा 8-10वटा कसैको 3-4वटा रोपेको छ। त्यसमा चाहिँ के अरे 100%मा 10%लाई भन्दा सिँचाइ पुगेको छैन। बाध्यताले तपाईँको स्याउ खेतीमा चाहिँ सिँचाइ नगरिकन आलु खेतीमा मात्रै सिँचाइ गरेको छ भन्ने खालको स्थानीय कृषकहरूको चाहिँ त्यस्तो खालको चाहिँ उहाँहरूको गुनासो छ। अब विकल्प मैले अघि भने जस्तै अब सबभन्दा पहिला त सिँचाइको चाहिँ पर्याप्त चाहिँ अन्य स्रोतहरूको पहिचान हुनु पर्यो होइन। अनि त्यसमा चाहिँ त्यो भइसक्यो भने अनि त्यसलाई चाहिँ सम्भव हुन सक्छ कि सक्दैन, राज्यले पनि यसतर्फ चाहिँ अलिकति ध्यान केन्द्रित गर्नुपर्ने देख्छ। हामी गाउँपालिकाले मात्रै यो सक्ने खालको काम होइन होइन।
यो माथिल्लो निकायले, सङ्घ र प्रदेशले पनि यता चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।